चाहिँ स्वस्फूर्त रूपमा चाहिँ गोपाल गुरुङको पछि लाग्ने मान्छे, गोपाल गुरुङको सिद्धान्तलाई नै शिरोपर ठान्ने मान्छे मा चाहिँ एउटा हाम्रो चाहिँ सहारा नारी हाम्रो बहिनी पर्नुहुन्छ र उहाँलाई आज हामीले यसरी बिदाई गर्नु पर्दाखेरि हामीलाई दुःख लागेको छ है। र सङ्गठनलाई जति उहाँले जुन योगदान दिनुभएको छ, यो योगदान चाहिँ इतिहासमा एक नम्बर प्रदेशबाट नारीहरूको हिसाब किताब आउँदाखेरि उहाँको चाहिँ जुन एउटा योगदान छ त्यो चाहिँ अग्रणी चाहिँ उसमा चाहिँ इतिहासमा चाहिँ लेखिनेछ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने आज तपाईँ आफ्नो व्यक्तिगत एउटा चाहिँ समस्याले गरेर केही समयको लागि विदेशी नै हुनुहुन्छ, तर म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने जहाँ रहनुहुन्छ तपाईँले आफ्नो सङ्गठन र गोपाल गुरुङको दर्शनलाई कहिले पनि नबिर्सिनु होला। जहाँ रहनुहुन्छ त्यहीँ रहेर तपाईँले आफ्नो चाहिँ एउटा साङ्गठनिक एउटा प्रक्रियालाई अगाडि बढाउनु होला र तपाईँ जहाँ रहनुहुन्छ जति दिन रहनुहुन्छ एकदम सुरक्षित रहनुहोला होइन, दीर्घायु रहनुहोला। कुनै पनि प्रकारको त्यहाँ चाहिँ अप्ठ्यारो बाधा विघ्नहरू नपरोस्। तपाईँको साथमा सधैँ गोपाल गुरुङको आत्मा वरिपरि घुमिरहन् र गोपाल गुरुङको आत्माले नै तपाईँलाई रक्षा गरिरहन् है, किनभने गोपाल गुरुङ नै हाम्रो दोस्रो बुद्ध हुनुहुन्छ होइन। त्यसले गर्दा तपाईँ त्यो गोपाल गुरुङको चेली भएको नाताले तपाईँ जहाँ रहनुहुन्छ जति रहनुहुन्छ तपाईँ सुरक्षित रहनुहोस् र तपाईँले आफ्नो जुन एउटा मनोकाङ्क्षा लिएर जाँदै हुनुहुन्छ त्योभन्दा पनि अझ बढी तपाईँले सफलता हासिल गर्नुहोस् र आफ्नो सङ्गठनलाई आफ्नो प्राणभन्दा पनि प्रिय ठान्नुहोस् र तपाईँ सधैँ नै यसरी नै सशक्त भएर अगाडि बढ्नुहोस्। र तपाईँलाई सङ्गठनले केही दिन सकेन, तर तपाईँले सङ्गठनलाई धेरै चिज दिनुभएको छ, तपाईँको धेरै समय दिनुभएको छ, धेरै नै समय तपाईँले सङ्गठनको निम्ति दिनुभएको छ। तर सङ्गठनले तपाईँको इतिहासमा भोलिको दिनमा तपाईँलाई एउटा ठुलो इज्जत दिनेछ, मान सम्मान दिनेछ। र बहिनीलाई म चाहिँ अब तपाईँको यात्रामा एकदम सफल होस् र भन्दै म शुभकामना दिन चाहन्छु। र तपाईँ जाँदै गर्दाखेरि एक नम्बर प्रदेशले तपाईँलाई जुन देशमा तपाईँ जानुहुन्छ त्यो देशको निम्ति एक नम्बर प्रदेशबाट तपाईँले आधिकारिक रूपमा एउटा चाहिँ जिम्मेवारी पनि लिएर जानुहोस् र प्रदेश अध्यक्षले त्यो जिम्मेवारी दिएर पठाउनुहोस् भन्ने म यहाँलाई चाहिँ अनुरोध गर्दछु। र बहिनीलाई धेरै धेरै शुभकामना। जय मङ्गोल, जय मूलवासी। ल, सङ्गठनले तपाईँलाई केही दिन नसके पनि एउटा खदा सम्मान स्वरूप र तपाईँलाई सधैँ माया गरिरहनेछ सङ्गठनले। तपाईँलाई इतिहासमा चाहिँ जहिले पनि तपाईँलाई चाहिँ सम्झिरहनेछ। तपाईँको चाहिँ जुन योगदान छ सङ्गठनप्रति मङ्गोल मुक्तिको निम्ति होइन, यसमा तपाईँ सधैँ नै तपाईँ चाहिँ ऐतिहासिक बनेर रहनुहुन्छ। तपाईँ क्रान्ति नारी, क्रान्तिको प्रतीक हुनुहुन्छ तपाईँ। त्यही भएर तपाईँलाई मैले रातो दोसल्लाले सम्मान गरेँ। तपाईँको विचार क्रान्ति छ, तपाईँ एकदमै सशक्त हुनुहुन्छ है। र यहाँलाई धेरै धेरै शुभकामना र तपाईँको यात्रा एकदम सफल रहोस्, सुरक्षित रहोस् र जुन ठाउँमा तपाईँ पुग्नुहुन्छ त्यहाँ पनि तपाईँ सधैँ सुखी र चाहिँ सुरक्षित रहनुहोस्। जय मङ्गोल, जय मूलवासी। अब अरू तपाईँहरू सबैले लगाइदिनुहोस्।
ल म यहाँबाट हिँडिहालेँ, ल हिँडिहालेँ, यहाँ हिँडिहालेँ।
आउनु आउनु
गाडी पार्किङ गरेर म आएको छु कि।
बस्नु भने
होइन, त्यहाँ मान्छे पनि छ गर्नु त गऱ्यो होला।
कुन ठाउँमा जाने हो साँच्चै? जाने चाहिँ कुन ठाउँ हो?
युरोप,
पुगेर फोन गरे।
युरोप भ्रमणमा जाँदै हुनुहुन्छ।
इटाली हो, इटाली होला।
इटाली।
युरोपमा अब हाम्रो दमदार चेली
इटाली।
ल त्यो
गएको त कहाँ
गएर के के बोल्नुहुन्छ मलाई थाहा है।
झन्डा लगाइदिन्छ।
ल जय मङ्गोल। कहाँ जाने हो, एकदम सफल होस्, यहाँको चिताकोहरू पुगोस् है। फेरि खाने मुखले जुङ्गाले छेल्दैन भन्छ नि।
हाम्रो वीर नारी एमएनओ डिजिटल
यहाँ मात्रै होइन कि सङ्गठन, उहाँ त्यो ठाउँमा पनि गएर सङ्गठन बनाउन सकिन्छ।
इन्टरनेसनल कोअर्डिनेटर भयो।
त्यसै हुनाले जहिले तहिले पनि अब सङ्गठनलाई चाहिँ तीव्र गतिमा अगाडि बढोस् भन्ने यहाँलाई म शुभकामना। र यस्तो केही परे अब अहिले त सानो छ, अहिले संसार सानो, अहिले हामी एकछिनमा अहिले यसो हेरेर बोल्नु सक्छौँ। अहिले यस्तो अब अप्ठ्यारोहरू पऱ्यो केही पऱ्यो भने सम्झिने गर्नु दाजुहरूलाई। धेरै नजिक भएर काम गरेको छौँ हामी त। अब एउटा त्यो जिल्लाको चलाउने मान्छे हो, मलाई थाहा छ।
साराको चाहिँ गर्ने तरिका सिस्टमहरू धेरै त नभनौँ, थोरै कुराहरू मैले अलिअलि सिकाएको छु। त्यो कुरालाई चाहिँ एकदम मन नजर गर्दै मैले अघि पनि भने हानि मुखले जिम्मेवारी जान्दैन। यो नेपालमा मात्रै सङ्गठन बढ्छ भन्ने होइन, विदेश पनि बढोस्।
संसारभरि बढ्छ।
बढ्छ ल।
सबैतिर हुन्छ।
इन्टरनेसनल कोअर्डिनेटर
शुभ यात्रा भन्न चाहन्छु। जय मङ्गल, जय
हुँदै हुनुहुन्छ हाम्रो वीर नारी सारा कुलुङ।
मैले चाहिँ प्रान्तीय साथीहरू केन्द्रलाई पनि चिनेर आएको छु, अलिकति हतार भएको कारणले गर्दाखेरि। तर पनि तपाईँले हामीलाई कहिले पनि भुल्नुहुने छैन, मलाई विश्वास छ र हामीले पनि तपाईँलाई भुल्ने छैनौँ। सदा सर्वदा हाम्रो यो सङ्गठनमा हामी सबै जहाँ जुन ठाउँमा रहे पनि हामी एक हौँ, एक हुनुपर्छ र कहिले हामी छुट्नु हुँदैन। छुट्टाउने कोसिस यदि कसैले गर्छ भने पनि त्यो हाम्रो चाहिँ दुश्मन हो भनेर हामीले बुझ्छौँ र बुझ्नुपर्छ भन्ने कुरो। र तपाईँको यात्रा शुभ रहोस्, सफल रहोस्। जय मङ्गोल, जय मूलवासी।
ल सारा बहिनी जय मङ्गल, बिदाईको शुभकामना।
म बिदाई पनि हुनु पर्यो ल। गाडी त्यहाँनिर रिभर्स पार्किङ गरिरहेको थियो कि।
अब यहाँ त काम तपाईँले त्यसैले नि 100% राम्रो गर्नुभएको थियो। प्रवासमा गएर पनि जिम्मेवारी पत्र लिएर जानु होला। एकछिनमा तपाईँको कुरा आइहाल्नेछ, कुन ठाउँमा जानुहुन्छ त्यहाँ जिम्मेवारी पत्र म टक्क टक्क लेख्न लाउँछु सचिवज्यूलाई, म सिग्नेचर गरेर तपाईँहरूलाई दिन्छु। उहाँ पनि यसरी काम गर्नुपर्छ है, जसरी यहाँ नेपालमा गर्नुभयो त्यहाँ पनि त्यसरी काम गर्नुपर्छ। हाम्रो सङ्गठन देश विदेशमा छ होइन, जहीँ जाँदा पनि हाम्रो सङ्गठनकै बिचमा बस्नेछौँ र सङ्गठनकै काम गर्नेछौँ। हस्, जय मङ्गल।
लगाइदिनु लगाइदिनु।
लगाइदिनु लगाइदिनु न नाना पछि।
सधैँभरिको लागि जान आँटेको होइन नि त नाना।
जानु न पाउ, हाँस्नु पर्छ त, बरु भोलि पर्सि होइन, पैसा कमाउनु जानेहरू रुनु हुँदैन त।
आइहाल्छु नि अब।
जय मङ्गोल, जय मूलवासी। हाम्रो एकदम लिडर, हाम्रो बहिनी अब होइन जाँदै हुनुहुन्छ, राम्रो होस् होइन, सफल जीवन पनि होस्।
ल त नि।
हामीलाई पनि कहिले नबिर्सिनु होला होइन। हामी त झन् सधैँभरि के अरे झन् सारा बहिनी नभइकन त हाम्रो पाइला नसर्ने, सारा बहिनीले छोडेर जाँदै हुनुहुन्छ, तर पनि
छुट्टी
ए छोडेर
होइन
हो बिदामा।
गएको छैन, आइहाल्छ।
जे होस् जान त जाँदै हुनुहुन्छ नि त होइन, विदेश त जानुहुन्छ नि त।
ए विदेश त जान्छ नि,
भाषण नगरी लगाउँ छिटो छिटो।
र जे होस् उहाँको सम्झना स्वरूप सम्झनाले नै हामी एकदम के अरे हाम्रो मनलाई दह्रो बनाएर हामी होइन हाम्रो
भाषण नगरी। लु लु ल, जय मङ्गल।
जाने बेला रुने हो त, नरुनु त।
कामहरू अगाडि बढाउनेछौँ होइन।
Euro dollar.
Strong हाम्रो मान्छे स्ट्रङ,
चिताको पुगोस् सबै।
युरोपको यात्रामा जाँदै हुनुहुन्छ हाम्रो वीर नारी सारा कुलुङ मङ्गोल र नारी सभाको नारी मुक्ति मोर्चाको कार्यालयमा बिदाई कार्यक्रममा सम्मान गर्दै।
छोराको जस्तो मन छोराको जस्तो मन गर्नुपर्छ हौ पत्थर
खुसीले जानु, खुसीले बस्नु, खुसीले हामीलाई सम्झिनु होइन।
हुनुहुन्थ्यो होइन। अहिले आफ्नो आफ्नो एउटा उसले चाहिँ व्यवसायले गर्दाखेरि अब त्यो चाहिँ बाहिर जानुहुँदैछ होइन।
होइन, छोराको जस्तो मन गर्नु। अर्को जान्छ नि।
र पनि अब यो सङ्गठनको तपाईँ एउटा लिडर, एउटा जिम्मेवारी व्यक्ति हो। अब भविष्यमा आएर पनि तपाईँले एउटा जिम्मेवारी लिनै पर्छ होइन। त्यसले गर्दाखेरिमा तपाईँको यात्रा सफल रहोस् होइन, इच्छा आकाङ्क्षाहरू पुरा होस् होइन, सोचेको सोच पुरा होस् है।
लगाइदिनु लगाइदिनु फटाफट।
म चाहिँ के भन्छु भने सर्वप्रथम तपाईँलाई कुनै पनि राजनीतिक सङ्गठनमा अथवा आफ्नो अगाडि बढ्नु छ भने पहिला आफू सक्षम हुनुपर्छ।
जिल्लासँग छ होला, त्यो लगे पनि हुन्छ क्या।
हामीलाई धेरै खाँचो छ, आर्थिकको खाँचो छ होइन। अब तपाईँको चाहिँ कार्य सफल होस्, तपाईँको शुभ यात्रा।
अमृत दाजुसँग छ कि यसको चाबी भन्ने मलाई लागेको छ।
तर तपाईँ फेरि फर्किएर आउनुहुन्छ भन्ने आशा छौँ।
हुनुपर्छ। यो यहीँ थियो कि, तर यसको चाबी चाहिँ अमृत दाजुकोमा गएको छ जस्तो लाग्यो क्या मलाई।
र तपाईँ जस्तो एउटा नारी योद्धाले चाहिँ डाक्टर गोपाल गुरुङको सिद्धान्तलाई, सपनालाई पुरा गर्नुपर्छ र यो देशमा तपाईँ एउटा व्यवस्था परिवर्तन गर्ने अग्रभूमि र नारी।
अमृत दाजुकै त हो यो।